जेएनजी आन्दोलनमा दमन गरेको अभियोगमा पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जिल्ला अदालत काठमाडौँले थप 2 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले भने 10 दिन म्याद थपको अनुमति मागेको थियो। ओली अस्वस्थ रहेको र 24 घण्टा चिकित्सकको निगरानीमा रहनुपर्ने भएपछि शिक्षण अस्पतालमै बयान लिन थालिएको छ। यसअघि अदालतले अनुसन्धानका लागि दिएको 5 दिनको समय सकिएपछि आज पुनः म्याद थप गरेको हो। यस्तै पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि 2 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीले 10 दिन म्याद थपको अनुमति मागेकोमा अदालतले 2 दिन मात्र दिएको हो। लेखक पक्षका वकिलहरूले इजलासमा बहसका क्रममा उनको बयान लिने काम सकिएको, भागेर जाने अवस्था नरहेको र सिडिओ तथा प्रहरीले गर्ने नियमित काममा गृहमन्त्रीको कानूनी कुनै भूमिका नरहने तर्क गर्दै म्याद थप्न आवश्यक नरहेको जिकिर गरेका थिए। ओली र रमेश लेखक दुवैजनाले भदौ 23 को गोली चलेको प्रकरण नितान्त स्थानीय प्रशासन ऐनभित्र परेकाले राजनीतिक नेतृत्वको भूमिका नरहेको भन्दै इन्कारी बयान दिएका छन्। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा दर्जनौंको ज्यान जाने गरी भएको हताहती सम्बन्धी घटनामा गत शनिबार पक्राउ परेका ओलीको बिहिबारदेखि बयान लिन थालिएको छ। हाल त्रिवी शिक्षण अस्पतालमा उपचाररत ओलीको जिल्ला प्रहरी परिसर र जिल्ला सरकारी वकिलको कार्यालयको टोलीले बयान लिन थालेको हो। पूर्व प्रधानमन्त्री समेत रहेका ओली तत्कालै अस्पतालबाट डिस्चार्ज हुने सम्भावना कमजोर भएकाले जिल्ला प्रहरी परिसर र सरकारी वकिलले त्यही पुगेर बयान लिइरहेका छन्। विभिन्न आधा दर्जन स्वास्थ्य समस्यासँग जुधिरहेका ओलीलाई चिकित्सकहरूले तत्काल डिस्चार्ज गर्न नसकिने जवाफ दिएपछि अस्पतालमै पुगेर बयान लिने काम भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। गत शनिबार गुन्डु स्थित निवासबाट पक्राउ परेका ओली त्यसको भोलिपल्ट त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। तत्कालीन गृहमन्त्री रमेश लेखक भने अहिले जिल्ला प्रहरी परिसरको हिरासतमा छन्। उनको बयान भने त्यही चलिरहेको छ। उनलाई नजिकैको सरकारी वकिलको कार्यालयमा लगेर बयान गराउने क्रम सकिएको छ। शनिबार पक्राउ परेका दुवैजनालाई जिल्ला अदालतमा उपस्थित गराएर जिल्ला प्रहरी परिसरले 5 दिनको म्याद लिएको थियो। दुवैजनाका लागि बिहिबार नै नयाँ म्याद लिएको हो। पहिलो पटक अदालत लगिएका लेखकलाई पनि यसपटक भिडियो कलबाटै दोस्रो म्याद लिएको छ। ओलीले पहिलो पटक पनि अस्पतालबाटै म्याद लिएका थिए। भदौको जेएनजी आन्दोलनमा भएको दमन र विध्वंसबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग बनेको थियो। त्यही आयोगको सिफारिसका आधारमा दुवैजनालाई प्रहरीले ज्यान सम्बन्धी कसुरमा पक्राउ गरेको हो। यस्तै ओलीलाई पिसाबको संक्रमण देखिएको छ, जसले गर्दा पत्थरीको शल्यक्रिया पनि केही दिनपछि सरेको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री ओलीको बिहिबार युरिन टेस्ट रिपोर्ट आएको छ। रिपोर्टमा पिसाबको संक्रमण देखिएको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोस्याराले पिसाबमा संक्रमण देखिएकाले उपचार भइरहेको जानकारी दिए। यसअघि नै ओलीको पित्तथैलीमा 22 mm को पत्थरी देखिएको थियो। उनको पत्थरीको शल्यक्रिया गर्ने तयारी गरिएको थियो, तर पिसाबको संक्रमण देखिएपछि केही समय पछि सारिएको छ। पिसाब संक्रमण ठिक भएपछि पत्थरीको शल्यक्रिया गर्ने तयारी गरिने सूचना अधिकारी रोस्याराले बताएका छन्। परीक्षणका क्रममा उनको स्वास्थ्यमा समस्या देखिएपछि अस्पतालको एनएक्स 1 को बेड नम्बर 501 मा चिकित्सकहरूको निगरानीमा राखिएको छ। ओली मृगौला प्रत्यारोपणका बिरामी हुन्। उनको 2 पटक मृगौला प्रत्यारोपण भएको छ। यता एमाले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाई माग्दै सदनमा कडा रूपले प्रस्तुत भएको छ। आज बसेको प्रतिनिधि सभा र राष्ट्रसभाको बैठकमा एमाले ओली र लेखकलाई राजनीतिक प्रतिशोध राखेको भन्दै तत्काल छाड्न माग गरे, तर यो विषयमा कांग्रेस भने मौन रहेको छ। प्रतिनिधि सभाको बैठकमा सुरुमै उठेर विरोध जनाउँदै समय मागेर एमाले ओली र लेखकलाई रिहा गर्न माग राख्यो। एमालेका तर्फबाट बोलेका गुरु बरालले गलत ढंगले पक्राउ गरेको बताए। उनले काठमाडौँ सहित देशभर शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दा पनि सरकारले दमन गरेको आरोप लगाए। उनले ओली र लेखकलाई तुरन्त रिहा गर्न माग गरे। उनले मात्रै होइन, संसदीय दलका नेता रामबहादुर थापा बादल पनि आक्रामक रूपमा प्रस्तुत भए। उनले भदौ 23 र 24 गतेको घटनालाई लिएर जेएनजी आन्दोलनको जगमा बनेको सरकारमाथि प्रश्नै प्रश्न उठाए। प्रतिनिधि सभामा मात्रै होइन, राष्ट्रिय सभामा पनि एमाले सांसद प्रेमकुमार दंगालले ओली र लेखकलाई मध्यरातमा आतंककारीलाई जस्तो गरी गिरफ्तार गरिएको भन्दै असन्तुष्टि जनाए। ओली र लेखकको बारेमा कांग्रेसले निरन्तर सदन र सडकबाट आवाज उठाउँदा पार्टीका नेता पक्राउबारे कांग्रेस मौन रह्यो। कांग्रेसको तर्फबाट बोलेका भीष्मराज आङदिम्बेले भदौ 23 र 24 को घटनाबारे बोले, तर लेखकबारे मौन रहे। उनले कांग्रेस दोषी कोही उम्किनुहुन्न, निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको समेत बताए। तर रास्वपाका सभापति रवि लामिछानेले प्रतिपक्षमाथि प्रतिशोधको अध्याय अब नदोहोरिने प्रष्टीकरण दिएका छन्। उनले शहीदकी आमाले न्याय पाउनुपर्ने बताए। रविले भने न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन।